नमस्कार श्रोतावृन्द, आज म तपाईहरूलाई मेरै कहानी सुनाउन गइरहेको छु। र प्राय जस्तो म जुनै पनि कार्यक्रममा जाने गर्छु, त्यस कार्यक्रमको संक्षिप्त विवरण हजुरहरू समक्ष राख्ने गर्छु। विशेष गरी साहित्यिक, सांस्कृतिक अनि शैक्षिक भ्रमणहरू आदिको जुन कथा छ त्यो हजुरहरू समक्ष म राख्ने गर्छु अनि यथार्थ जे छ त्यो पनि राख्ने गर्छु। आज भने मलाई मेरै कथा सुनाउन मन लागेको छ र कथा चाहिँ के हो भन्दा, हामी स्कुल छँदादेखि नै के हुन्छौ भविष्यमा, के गर्छौ, कति पढ्छौ भन्ने प्रश्न सर गुरुआमाहरूले गर्नुहुन्थ्यो। त्यस समय मैले भन्ने गर्थेँ म त डक्टर हुन्छु भनेर। तर मेरो डक्टर हुने इच्छा चाहिँ एमबिबिएस गर्ने थियो। तर जब माध्यमिक परीक्षा दिएँ त्यस समय साइन्समा भने राम्रो मार्क्स आएन। त्यसो हुँदा मैले आर्ट्स लिएर पढ्न थालेँ। अनि आर्ट्स लिएर पढ्न थाल्दाखेरि पनि मेरो हिम्मत ठिकै छ नि त, एमबिबिएस हुन नसके पनि म पिएचडी चाहिँ गर्छु, एमए एमफिल गरेर पिएचडी गर्छु भन्ने इच्छा थियो। तर एमएसम्म त पढियो राम्रैसितले अघि, त्यसपछि एमफिल गर्दा पनि त्यस्तै कतिवटा जटिल समस्याहरू हुन जाँदाखेरि एमफिल पनि इन्भाइरोमेन्ट स्टडी हिमालयज एन्ड इन्भाइरोमेन्टबाट हामीले गऱ्यौँ। तर गर्दा गर्दै डिसर्टेसन पनि मेरो कम्प्लिट भइसकेको थियो र सबै परीक्षाहरू पनि मैले दिइसकेकी थिएँ अनि अन्तिम भाइभा पनि दिइसकेकी थिएँ। तर फेरि त्यो पोस्टपोन भएर फेरि रि हुने भयो भाइभा। त्यो रि भाइभा हुने हुँदाखेरि चाहिँ म काम पाइसकेर अन्तै गइसकेको थिएँ र अन्तिम भाइभा चाहिँ मैले दिन पाइनँ। त्यसपछि त्यहाँदेखि मेरो शिक्षा भने स्थगित भयो। त्यसपछि काममा लागियो। काममा लागिसकेपछि शिक्षा जगतमै प्राय जस्तो जीवन व्यतीत भयो। अनि भइसकेपछि फेरि सामाजिक संस्थाहरूमा, शैक्षिक संस्थाहरूमा अनि साहित्यिक संस्थाहरूसित जोडिएर धेरै काम गरियो र नभन्दै पुस्तकहरू पनि लेख्दा लेख्दै स्कुलको पुस्तक, अनुवाद अनि साहित्यका पुस्तकहरू लेख्दा लेख्दै पनि 25वटा पुस्तक मैले लेखिसकेकी रहेछु। र त्यसो हुँदाखेरि यसो फेसबुकमा देखेँ अनरेरी डक्टरेटको लागि चाहिँ आवेदन बोलाएका रहेछन् यो WCEPC ले। अनि यो आयुषबाट पनि रिकग्नाइज रहेछ, गभर्मेन्ट अफ इन्डियाबाट पनि रिकग्नाइज संस्था रहेछ। अनि उनीहरूसँग बातचित गर्दाखेरि उनीहरूले भने वर्षमा हामी एकपल्ट भने अनरेरी डक्टरेट उपाधि दिन्छौँ जसको बायोडाटा चाहिँ त्यस लायक छ, तर त्यसको अगेन्स्टमा चाहिँ अब मेम्बरसिप चाहिँ लिनुपर्ने हुन्छ भनेर बातचित भयो। अनि मैले सोचेँ अहिले त सेवानिवृत्त भएर घरमा बसिएको छ, कुनै कामको लागि मलाई पिएचडी चाहिने होइन, कुनै कामको लागि मलाई डाक्टर उपाधि लेख्नुपर्ने होइन, त यो अनरेरी डक्टरेट पनि त एउटा उपाधि नै रहेछ र यसलाई केहीमा प्रयोग गर्न नसके तापनि आफ्नो नामको अगाडि त लगाउन सकिने रहेछ। त्यो उपाधि पनि त्यसै त पाइन्छ जस्तो मलाई लागेन। कुनै पनि उपाधि लिनको निम्ति या त कुनै पनि अवार्ड लिनको निम्ति हामीलाई बायोडाटा मागेर पठाउँछन्। हाम्रो बायोडाटा ठिक भए अथवा पुस्तकहरूमा अब अकाडेमीले साहित्यिक अकाडेमी पुरस्कारहरूको निम्ति पनि बायोडाटा सँगसँगै के पठाउनुपर्छ, पुस्तक पठाउनुपर्छ। तब त्यो पुस्तक चयन भयो भने त्यो अवार्ड पाइन्छ होइन। र कुनै पनि संस्थामा हामीले स्कुलमा काम गर्दाखेरि पनि हामीले स्कुलको बङ्गाल सरकारबाट हामीले अवार्ड पाउनु हो भने हाम्रो बायोडाटा लेखेर पठाउनु पर्ने हुन्छ। त त्यसरी मैले पनि लेखेर पठाएँ आफ्नो बायोडाटाहरू कि मैले यतिवटा पुस्तक लेखेकी छु अनि शैक्षिक संस्थासँग यसरी जोडेको छु र सेलेक्ट हुन्छ कि हुँदैन भनेर मैले पठाउँदाखेरि उनीहरूको जुरीले चाहिँ मलाई सेलेक्ट गरेछन्। अब सेलेक्ट गरिसकेपछि यो सर्टिफिकेट लिन जानुपर्ने चाहिँ नोभेम्बर महिनामा रहेछ। त्यहाँ ठुलो कार्यक्रम भएर होइन, त्यहाँ सबैलाई यो डक्टरेट उपाधि अनरेरी दिने रहेछन्। तर मनमा यस्तो लाग्छ, जसले पिएचडी गर्दैछन् कति परिश्रम गर्नुपर्छ, त्यो हिसाबले के हामी यसको निम्ति सक्षम छौँ त अनि भन्ने प्रश्न पनि आउँछ। तर जुन पिएचडी गरिन्छ त्यो एउटा पुस्तक रिसर्च गरेर धेरै वर्षसम्म, 4-5 वर्षसम्म रिसर्च गरिसकेपछि उहाँहरूले विद्यावारिधि पाउँछन् हगि, त्यो अर्कै कुरो हो, त्यसको भ्यालु अर्कै छ हगि। तर यो जुन चाहिँ सम्मान छ, एउटा डक्टर चाहिँ सम्मान हो, अनरेरी भनिन्छ त्यसकारण होइन। अब यो सम्मानलाई चाहिँ हामीले लेख्नु सक्छौँ भनेर उपाधि दिइयो हगि। यसमा कुनै काम पाउनु पर्ने कुरो पनि छैन, केही पनि छैन, तर सामाजिक सेवा गर्नुपर्ने, त्यही सामाजिक सेवा गरे बापत नै यो पाइएको हो। त्यो हिसाबले हो भने सामाजिक सेवा गरेर बापत यो पाइएको हो भने यो एउटा सम्मान हो कि यो खुसी हुनुपर्ने कुरा छ। तर एमबिबिएस डक्टर हुनु र पिएचडी गरेर डक्टरेट उपाधि पाउनु भनेको त्यो अझै ठुलो सम्मान हो, त्योसँग यसको सायद तुलना हुँदैन। तरै पनि पिएचडी गर्दा एउटा थेसिस लेखिन्छ र त्यो थेसिस लेख्नु निकै चर्को पर्छ। हामीले धेरैजनाका थेसिसहरू पढेको छौँ, किताबको रूपमा पनि प्रकाशित भएको हामीले पाएका छौँ अघि। त्यसो त एमफिल गर्दाखेरि पनि यो सबै कसरी डिसर्टेसन लेखिन्छ भन्ने विषय नै माथि नै काम गरिन्छ एमफिलमा पनि। त्यो चाहिँ मैले कम्प्लिट गरेकै हो होइन। त्यसो हुँदाखेरि अब म कहाँसम्म यो उपाधि चाहिँ लेख्न सक्षम छु या छुइनँ, मलाई आज मेरो मनमा प्रश्न उठिरहेको छ। तर नभन्दै मैले पनि 25वटा पुस्तक लेखिसकेको छु भने अहिलेसम्म, र मेरो कृष्णमायाको स्कुलको जुन चाहिँ सर्भिस छ, 26 वर्षको सर्भिस छ, त्यो 26 वर्षमा प्राय प्राय वर्षमा एउटा गरेर निकालेको जस्तै अहिले सेवानिवृत्त भएर दुईवटा पुस्तक निकाले। त्यसो हुँदाखेरि नेपाली साहित्यमा भने यतिका पुस्तकहरू निकालिसकेपछि सायद नै म यसको हकदार छु जस्तो पनि लाग्छ। र यो म कहाँसम्म सत्य छु या छुइनँ मेरो पाठकवर्गमाथि छोडिदिन्छु। हुन त अबको यो जीवनमा धेरै हामीले बर्सात देखिसक्यौँ होइन, सावन देखिसक्यौँ, धेरै ऋतुहरू हामीले पार गरेर आइसक्यौँ। र किन यो लेख्न जरुरी छ र भन्ने कुरो आउँदाखेरि चाहिँ होइन, हामी भारतवर्षको नागरिक भएर कतिवटा कुरामा हामी शिक्षामै पनि डिप्राइभ भएका छौँ, कतिवटा कुरामा हामी डिप्राइभ भएका छौँ। त यस्तो स्थितिमा के त्यसको फुलफिलमेन्ट त होइन यो, र यसले कसैलाई हार्म त गर्दैन अनि काम नगरेको त होइन, काम त गरेकै हो जस्तो पनि लाग्छ। र यसै दुविधामा परेर म घरमा बसिरहेको बेलामा यो कोरियर आयो। यो कोरियरलाई मैले अनबक्सिङ गरेँ। त्यसपछि मैले एउटा कार्ड पाएँ WCEPC को, अनि एउटा गोल्ड मेडल पाएँ, अनि एउटा अनरेरी डक्टर लेखिएको लतिका जोशी, डाक्टर लतिका जोशी अरोडा लेखेको एउटा सर्टिफिकेट पाएँ। अनि सर्टिफिकेट, मेरा सर्टिफिकेटहरू जति पनि मैले पाएको छु, जति पनि मोमेन्टोहरू मैले पाएको छु, त्यसमा यो एउटा थप हुन गयो। र सायद यो खुसी नै मान्नुपर्ने कुरो हो कि के हो। र हिजो मात्रै म छोरोसँग कुरा गर्दै थिएँ, नानी मेरो पुस्तकहरूलाई कुक्कु एफएममा हालिदिएन भन्दाखेरि नानीले चाहिँ भने कि तपाईँले आफ्नो भोइसमा मलाई 2 घन्टाको कुनै पनि कुरो बोलेर मलाई पठाउनुहोस्, त्यसो हो भने म तपाईँको भोइसमा नै तपाईँलाई यो अडियो बुक बनाएर दिन सक्छु भनेर मेरा छोराले मलाई भनेका थिए। र त्यसो हुँदाखेरि मैले 2 घन्टाको भोइस ओभर दिनुपर्ने हुँदा किन यो भोइस ओभर पनि यही कार्यक्रमको लागि किन नगर्ने त, किनभने भर्खरै यो करियरमा मेरो सर्टिफिकेट आइपुग्यो भनेर चाहिँ म तपाईँहरू समक्ष यसरी आएको छु। हुन त मैले धेरैवटा कथा, कविता, पुस्तकहरू जुन पनि म पाउँछु पढेर म मेरो युट्युब च्यानलमा राख्ने गर्छु। र आज चाहिँ मैले आफ्नै बेलीबेस्ती तपाईँहरूलाई सुनाउन गइरहेको छु। हुन त तपाईँहरू समाज हो, तपाईँहरू समाजले यस विषय बुझ्न सक्नुहुन्छ कि यो कहाँसम्म ठिक हो वा होइन। र सबैजनाले लेखिरहेका हुन्छन्, अगाडि आफ्नो नामको अगाडि डक्टरेट लेखिरहेका हुन्छन्। कुनै समयमा मलाई पनि इच्छा थियो, तर त्यो समयमा भने इच्छा पूर्ण भएन। तर आज पनि यसरी काम गरिसकेपछि धेरै सोसल अर्गनाइजेसनहरूसँग, अघि सामाजिक संस्थाहरूसँग काम गरिसकेपछि धेरैवटा काम देखिँदो रहेछ। जब हामीले आफ्नो रेजुमे तयार गर्छौँ, बायोडाटा तयार गर्छौँ, त्यति बेला के के काम गऱ्यौँ त, कति समय 24 घन्टालाई चाहिँ हामीले 24 घन्टाबाट त्यो समय चोरेर चाहिँ हामीले कहाँ लगाएका रहेछौँ, त्यो जम्मा गर्दा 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 गर्दाखेरि चाहिँ आफ्नो जुन चाहिँ जन्मपत्री छ, कार्य जन्मपत्री जुन चाहिँ छ, त्यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अलि भारी भारी हुँदो रहेछ, जसले गर्दाखेरि चाहिँ हामीले धेरै सम्मानहरू पाउँदो रहेछौँ। र आज म खुसी हौँ या त मनमा एउटा प्रश्न चिन्ह राखौँ, या त यो समाजले दिइरहेको कुरो हो, दिँदा मिल्ने हो भनेर आफै सेटिस्फाई हौँ, त्यो मेरो मनमा दोविधा भने चाहिँ छ। र जे होस्, जति संस्थाहरूसँग पनि मैले काम गरेको छु, सबै खुसी भएर मलाई भनेका छन् कि तपाईँले निस्वार्थ काम गर्नुहुन्छ भनेर। त यो निस्वार्थ कामको फल हो भने म खुसी छु। र धेरैले भन्छन् के आजकल त पिएचडी पैसामा किन्न पाइहालिन्छ भनेर, तर त्यति सजिलो पनि पाइन्छ जस्तो मलाई लाग्दैन। किनभने कुनै न कुनै काम गरेकै हुनुपर्छ। तपाईँलाई पिएचडी गर्दाखेरि पनि साँच्चैमा नै पिएचडी गर्नु हो भने पनि तपाईँले एमए पास गरेकै हुनुपर्छ। कुनै समय हाम्रो समय थियो त्यति बेला एमफिल पनि गर्नुपर्ने हुन्थ्यो, त्यसपछि मात्रै पिएचडी गर्न पाइन्थ्यो। तर पछि पछि भने एमए पास गरिसकेपछि नेट इक्जामहरू बसेर होइन, युजिसीको इक्जाम्सहरू बसेपछि त्यसपछि चान्स पाइन्छ पिएचडी गर्ने। त्यो मौका चाहिँ हाम्रो समयमा भने थिएन, किनभने 40 दिनको स्ट्राइक हुँदै गर्दाखेरि नै हामीले एमए सकेर एमए सक्नु लागेका थियौँ। अनि दार्जिलिङको परिस्थिति सठिक नभएर धेरैवटा कुरामा हामीले मौका गुमायौँ। र तर मौका गुमाए तापनि ओहो मैले गर्न सकिनँ त यो काम भन्दा भन्दै पनि कहिले कहिले कता कता यसरी आफ्नो इच्छा पूर्ण पो हुँदो रहेछ कि जस्तो पनि लाग्न थाल्यो यो सर्टिफिकेट देख्दा। यो सर्टिफिकेट देख्दा मलाई धेरै प्रश्नहरू मेरो मनमा आइरहेको छ र तपाईँहरूलाई पनि आउन स्वाभाविक हो। तर म मात्र होइन यस्तो सर्टिफिकेट पाउने, अरूले पनि पाएका छन्, धेरैले पाएका छन्, धेरैले लेखी पनि राखेका छन् आफ्नो नाम अगाडि डाक्टर उपाधि लेख्नमा त के फरक पऱ्यो र। तर यो सर्टिफिकेटले चाहिँ अरू एमबिबिएस गर्ने अथवा पिएचडी गरेर आफ्नो जीविका आर्जन गर्दाखेरि जुन सहुलियत पाइन्छ त्यो चाहिँ त्यो पाउने कुरो चाहिँ होइन, त्यो चाहिँ क्लियर हुनु पर्यो है। र यदि भन्नुहुन्छ होइन तपाईँले सठिक गर्नुभएको छ, तपाईँले यो जुन सर्टिफिकेट पाउनुभएको छ त्यो सर्टिफिकेट पाइसकेपछि यो तपाईँको अधिकारको कुरो हो भन्नुहुन्छ भने पनि म खुसीले यसलाई स्वीकार गर्नेछु। होइन, यो तपाईँले पाउनुभएको चाहिँ सठिक होइन, यो यसको कुनै भ्यालु छैन भन्नुहुन्छ भने पनि त्यसमा पनि म सहमत चाहिँ छुइनँ, किनभने हामीले काम नगरेको होइन, काम गरेर नै पाएको होला जस्तो मलाई लाग्छ।
लाग्छ। त्यसै त सेलेक्सन हुँदैन होला, होइन? जे होस्, तर आज मेरो यो मनमा भएको दुविधाहरू तपाईँहरू समक्ष म यो साझा गरिरहेको छु। त हुन त मैले मेरा साथीहरूसँग मिलेर परमानन्द हाई स्कुल पनि हामीले खडा गरेका हौँ। त्यसरी नै यसै गाउँमा शिशु शिक्षा केन्द्र पनि मैले चलाएर आजसम्म चलिरहेको छ। धेरैजनाको जीविका चलिरहेको छ त्यसमा, र शैक्षिक संस्थामा पनि हामीले यसरी काम गरेकै हौँ। अनि आफ्नो सर्भिस गर्दा गर्दै, परिवारको सर्भिस गर्दा गर्दै पनि यसरी आफ्नो जीवनकालमा हामीले कतिवटा कामहरू गरिरहेका छौँ र त्यसले गर्दा समाजमा चिनिने काम पनि गरिरहेका छौँ, अरूलाई चिनाउने काम पनि गरिरहेका छौँ, सकेसम्म आफ्नो समाजलाई अघि बढाउन काम गरिरहेका छौँ। विशेष त हामी गोर्खाली समाजको कुरा गर्दाखेरि के हुन्छ भने हाम्रो समाज 2 जेनेरेसन, 3 जेनेरेसन, 4 जेनेरेसनसम्म मात्र पढालेखा छौँ। धेरैजसो तेस्रो जेनेरेसन अथवा तेस्रो सन्ततिहरू छन्। तर अरू भारतवर्षको अरू समृद्ध जातिहरूसँग हामीले बसेर हेर्दाखेरि उनीहरूको पुस्ताहरू 14-15 पुस्ता भइसके जो पढे लेखेका छन्। त यस्तो परिस्थितिमा, यस्तो स्थितिलाई हेर्दा भने यो एउटा सङ्ख्या हामीले हाम्रो समाजको क्वालिटी बढाउन हो भने चाहिँ यस्तो कार्यहरू, सामाजिक कार्यहरू गरेर पनि यसरी उपाधि प्राप्त गर्नु चाहिँ एउटा राम्रो कुरा होला जस्तो मलाई लाग्छ। किनभने जब अरू जातिहरूले पनि यो गर्दैछन् भने हामीले किन नगर्ने? हाम्रो जुन औसत छ हगि, शैक्षिक योग्यता बढाउने जुन चाहिँ औसत छ, त्यो औसतलाई हामीले किन नबढाउने? र यो एउटा पर्सेन्टेजमा गनिन जान्छ, त्यो चाहिँ एउटा प्लस पोइन्ट हो जस्तो मलाई लाग्छ। र यसै विषयमा सोचिबसेँ। त्यो पहिला मलाई कति इच्छा थियो पिएचडी गर्ने, त्यो पिएचडी गर्ने इच्छा मेरो पुरा हुन सकेको थिएन। मनमा सबै कुरो गरेँ, खुसी भएँ, खुसी थिएँ। भनेभन्दा सोचेभन्दा धेरै कुरो मैले पाएँ जीवनमा। म मेरो मातापिताप्रति आभारी छु, ईश्वरप्रति आभारी छु, मेरा गोर्खे सन्तानप्रति म आभारी छु जसले मलाई यति सम्मान दिन्छन्। त्यसरी नै मेरा परिवार, मेरा श्रीमान, मेरा परिवार, मेरा परिवेश सिलगढीको उहाँहरूप्रति पनि म आभारी छु, किनभने मलाई उहाँहरूले पनि मौका नदिएको भए सायद यस्तो यस्तो कामहरू गर्न म सक्ने थिइनँ होला। तर यस्तो काम गर्न आज सकिरहेको छु र मेरो परिवारको पनि यसमा ठुलो योगदान हुन जान्छ। अनि आज मैले जुन चाहिँ यहाँ भोइस ओभर दिइरहेको छु, यो पनि कुकु एफएम जस्तै अडियो बुक बनाउने, नेपालीमा अडियो बुक बनाउने हाम्रो एउटा के भन्नु अनुशीलन चलिरहेको छ छोरो र म दुईजनाको। तसर्थ हामीले यो कार्य पनि गरिरहेका छौँ र यसको पछि पनि एउटा नयाँ आयाम सुरु गर्ने एउटा कार्य नै भइरहेको छ। तसर्थ म मेरो श्रोतावृन्दसँग यो अनुरोध गर्न चाहन्छु कि म ठिक छु वा छुइनँ र यसमा तपाईँहरूको भनाइ के छ, यो पनि म सुन्न चाहन्छु। जे होस्, मानिसले कुनै पनि काम गर्नको निम्ति छोड्नु हुँदैन रहेछ। कुनै पनि एउटा काम गर्नको निम्ति आफू बढिरहनु भयो भने कहिले न कहिले तपाईँ एउटा शिखरमा पुग्नुहुन्छ। र WCEPC लाई अझ म जान्दै गएपछि यसको विषयमा अझै तपाईँहरूलाई जानकारी म अवश्य नै दिनेछु। र आजलाई भने म यतिमै मेरो यो जन्म पञ्जी र यो सर्टिफिकेट विषय कुराकानी हजुरहरूसँग यतिमै समाप्त गर्न चाहन्छु। र हजुरहरूले यस विषय सोच्नुहोला, मन्थन गर्नुहोला, अनि म कहाँसम्म सटिक छु या छैन, अनि मैले यो सर्टिफिकेट पाउन म हकदार छु वा छुइनँ, त्यस विषय पनि हजुरहरूले अवश्य कमेन्ट गरिदिनु होला भन्ने तपाईँहरूलाई म एउटा अनुरोध गर्दै यस विषय अझै जानकारी पछिबाट धेरै जानकारी जति पनि आउँछ म तपाईँहरूलाई दिने नै छु भन्दै आजको भिडियो यो म समाप्त गर्न चाहन्छु। अनि लाइक र सब्सक्राइब जरुर गरिदिनु होला। यो पनि एउटा काम हो र हामीले घरै बसेर पनि काम गरिरहेका छौँ आजको यो अनलाइनको युगमा, र तपाईँहरूबाट सब्सक्रिप्सनको आशा अवश्य गरेको छु।